नमस्कार आत्मीय मित्रहरू, आज म तपाईहरूलाई आत्मा के हो, यो शरीरमा कसरी रहन्छ, यसको आकार कत्रो हुन्छ, शरीरसँग यसको सम्बन्ध कस्तो रहेको छ र मोक्ष तथा सिद्धिका लागि कुन अभ्यास गर्नु अति उत्तम छ भन्ने विषयमा चर्चा गर्न गइराखेको छु। यो भिडियो हेरेर तपाईले यसको पूर्ण ज्ञान प्राप्त गर्दै जीवनलाई सार्थक बनाउनु हुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता तथा शारीरिक स्वास्थ्य जस्ता अनगिन्ती आध्यात्मिक ज्ञानको लागि यो च्यानल सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकारका साथै जीवरूप आत्मा प्रकृतिभित्र पर्दछ। जड र चेतन गरी प्रकृतिका दुई विभागहरू छन्, जसलाई अपरा र पराशक्ति पनि भनिन्छ। अपराशक्ति पञ्चतत्त्वमा आकर्षित हुन्छ भने पराशक्ति परमात्मातर्फ नै आकर्षित हुने गर्दछ, अर्थात् अन्तमा त्यसैमा मिल्दछ। पञ्चमहाभूत, अहंकार, बुद्धि र अव्यक्त तीन प्रकृति तथा 10 इन्द्रियहरू, एक मन र 5 इन्द्रियको विषय, स्थूल देहको पिण्ड, चेतना र धैर्यता, यी सबैको संयोगलाई शरीर भनिन्छ। जो कोही व्यक्ति जन्मन्छ र मर्दछ, तर पनि यो शरीर भित्र रहेर एउटा तत्त्वले यसरी कार्य गरिरहेको छ जसले यो शरीर सञ्चालनदेखि लिएर एक जन्ममा प्राप्त ज्ञानलाई अर्को कयौं जन्मसम्म लिएर जान्छ। त्यो अविनाशी न जन्मन्छ न मर्दछ। त्यो नित्य छ, त्यो विनाशरहित छ, त्यो सधैँ रहिरहने सत छ, न त्यसको उत्पत्ति हुन्छ न अन्त्य नै छ। त्यो शाश्वत, अनित्य, अविनाशी, अजन्मा, अपरिवर्तनशील, अविकारी छ। जसको उत्पत्ति अर्थात् जन्म र विनाश अर्थात् मृत्यु हुन्छ त्यो क्षर हो भने जो अजन्मा, अविनाशी, शाश्वत, सनातन छ त्यो अक्षर हो। शरीर क्षर हो जसको क्षय छ र आत्मा अक्षर हो जसको क्षय हुँदैन। यो नाशवान शरीरमा अवस्थित अविनाशी तत्त्व आत्मा हो, जसले शरीरमा रहेर शरीरलाई चेतना दिइरहन्छ। जब यो शरीरबाट निस्कन्छ, शरीर पनि चेतना रहित बन्दछ। जो क्षरभन्दा अतीत र अक्षरभन्दा पनि उत्तम छ त्यो परमात्मा हो। यो आत्माको उच्च कोटि हो, पराकाष्ठा हो, आत्माको समर्पण हो, जसमा आत्माको स्वतन्त्र अस्तित्व रहँदैन। जसरी पानीको थोपा समुद्रमा मिलेर बिलाउँछ, त्यसै गरी आत्मा पनि समुद्र रूपी परमात्मामा विलीन हुन्छ र आफू पनि स्वयं त्यही बन्दछ। आत्मा अत्यन्त सूक्ष्म रहेको छ। त्यो एउटा कपालको रौँको टुप्पोलाई 100 भाग लगाएर पुनः त्यसको एक अंशलाई 100 भाग लगाउँदा जत्रो आकार बन्दछ त्यो नै आत्माको आकार हो। शरीर एउटा वस्त्र जस्तै हो। जसरी पुरानो वस्त्र त्यागेर मानिसले नयाँ वस्त्र धारण गर्दछ, त्यसै गरी पुरानो र काम नलाग्ने जीर्ण भएको शरीर त्यागेर आत्माले अर्को नयाँ शरीर धारण गर्दछ। शरीर त्याग्ने समयमा पुरानो शरीरको ज्ञान, इन्द्रिय र त्यसका विषयहरू बोकेर नयाँ शरीरमा लिएर जान्छ। त्यसैले विभिन्न भोग तथा प्रकृति अर्थात् गुणहरूको वशीभूत भएर आत्माले सोही अनुरूपको शरीर ग्रहण गरिरहन्छ र पूर्व सञ्चित कर्म अनुसारको व्यवहार देखाउँदै नयाँ ज्ञानहरू धारण गर्दै त्यो बेलासम्म अर्को शरीर प्राप्त गर्दै जान्छ जबसम्म परम शान्तिलाई प्राप्त हुँदैन। त्यसैले शरीरको जन्म मृत्यु हुन्छ तर आत्माको हुँदैन, मात्र शरीर फेर्दछ। यो आत्मालाई शस्त्रले काट्न सक्दैन, यसलाई आगोले जलाउन सक्दैन, यसलाई पानीले गलाउन सक्दैन र वायुले सुकाउन सकिँदैन, किनकि यो आत्मा टुक्र्याउन नसकिने, यो आत्मा जलाउन नसकिने, गलाउन नसकिने र निसन्देह सुकाउन नसकिने छ। यो आत्मा सधैँ रहिरहने, सबैतिर फैलिएको, अपरिवर्तनशील र सनातन छ। यो आत्मा सूक्ष्म हुनाले देख्न, वर्णन गर्न नसकिने छ। यो आत्मा कल्पना गर्न नसकिने छ र यो आत्मा नबिग्रने बताइएको छ। आत्माको नाश गर्ने काम, क्रोध अनि लोभ नरकका तीनवटा द्वारहरू हुन्।
अन्यथा नबुझियोस्, आत्माको नाशको अर्थ आत्मालाई नष्ट गर्नु होइन, बरु यसको अर्थ त पहिले भएको भन्दा पनि नीच तथा खराब विचारयुक्त शरीरहरूमा आत्माको प्रवेश हुनु हो। त्यस्ता शरीरको धारण गरिनु हो। कामको वशीभूत भएको मानिस अनगिन्ती चाहनाहरूलाई मनमा बोकेर हिँडिरहन्छ। त्यो अनावश्यक चाहनाहरूलाई मनमा पालेर जीवनभर भौतारिरहने मानिसले जीवनको वास्तविक उद्देश्यलाई भुल्दछ। क्रोधको उत्पत्ति हुँदा निर्णय शक्तिमा ह्रास आउँछ र त्यो मानिस पनि वास्तविक उद्देश्यको प्राप्तिमा बाधक बन्न जान्छ। र लोभको वशमा परेको मानिस त सधैँ त्यो वस्तुको चिन्तनले ग्रस्त नै हुन्छ, जसको कारण आत्माको साक्षात्कारको बाधक बनेका यी तीन चिजहरू जीवात्मालाई बन्धनमा मात्र पार्दैनन्, ताकि नीच योनिहरूमा धसाउँदै लैजान्छन्। यो जीवात्मा कान, आँखा, छाला, जिब्रो, नाक र मन अनि यी सबैको सहाराले नै विषयको भोग गर्दछन्, अर्थात् मन तथा इन्द्रियको मद्दतले भोग गर्दछ। इन्द्रियहरू र त्यसको विषयहरू अनित्य छ, अर्थात् त्यो कहिल्यै नअगाउने स्वभावको छ। आँखा सुन्दर चिज हेर्नदेखि अगाउँदैन, त्यो सधैँ सौन्दर्यलाई देख्ने चाहना गरिरहन्छ। त्यसै गरी नाक सुगन्धको चाहना राख्दछ, जिब्रो स्वादको चाहना राखिरहन्छ, कान मिठो धुन गुणगानको इच्छा गर्दछ, छाला सधैँ नरम र आनन्ददायी वस्तुको स्पर्श चाहन्छ। यी चाहनाहरू कहिल्यै समाप्त नहुने स्वभावका छन्, तर यसको आनन्द स्थायी छैन। प्रकृतिका तीन गुणहरूको प्रभाव नै जीवात्मालाई शरीरमा बाँध्दछ। प्रकृतिका तीन गुणहरू सत्व, रजो र तमो गुणले क्रमशः सत्व गुण त निर्मल हुनाले प्रकाश दिलाउँदै र विकार रहित ढङ्गले सुखको र ज्ञानको सङ्गतले बाँध्दछ। रजोगुण कामना र आसक्तिबाट उत्पन्न हुन्छ। त्यो यस जीवात्मालाई सकाम कर्महरूको र त्यसको फलको सम्बन्धले बाँध्दछ। सबै देहाभिमानीहरूलाई मोहित गर्ने तमोगुण अज्ञानबाट उत्पन्न हुन्छ। त्यो यस जीवात्मालाई प्रमाद, आलस्य र निन्द्राद्वारा बाँध्दछ। त्यसैले शरीर, मन र इन्द्रियद्वारा हुने कर्ममा कर्तापनको अभिमानलाई त्याग गर्न सक्नु नै आत्मालाई बन्धनबाट मुक्त गराउने सहज उपाय हो। यस अभ्यासलाई तपाईले गर्दै गएको खण्डमा तपाईले परम मोक्षलाई प्राप्त गर्न सक्नुहुनेछ, अर्थात् आत्मालाई शरीरबाट मुक्त गराउन सक्नुहुनेछ। ओम तत्सत् नमः।